फुटायो, गाई दुने बेला नभई बाछा फुटायो। हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछा फुटायो। हेर न कृष्णले ठेकी फुटायो, गाई नभई बाछा फुटायो। हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछा फुटायो। हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछा फुटायो। अरे गाई दुने बेला नभई बाछा फुटायो, अरे गाई दुने बेला नभई बाछा फुटायो। हरे हेर न कृष्णले ठेकी फुटायो, काली गाईको दुध चोरी सबैलाई खुवाउने। हरे हेर न कृष्णले ठेकी फुटायो, वृन्दावनको गल्ली गल्ली सबैलाई सताउने। हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछा फुटायो। हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछा फुटायो। हरे हेर न कृष्णले ठेकी फुटायो, वृन्दावनको किनारैमा गाई चराउँदै थियो। हरे हेर न कृष्णले ठेकी फुटायो, लुकी लुकी गोपिनीलाई साह्रै माया दियो। हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछा फुटायो। हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछा फुटायो। हरे हेर न कृष्णले ठेकी फुटायो, ग्वालाबाला साथमाली जान्थे वन वन। हरे हेर न कृष्णले ठेकी फुटायो, आउन प्रभु बसिदेऊ न हाम्रो मन मन। हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछा फुटायो। हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछा फुटायो। हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछा फुटायो।
भन्नुहोस् भागवत भगवानको जय जय श्री राधे श्याम। जब भगवान श्री कृष्णले अनेक प्रकारका लीला गर्नुभएको थियो, एक दिन भगवानले के सोच्नुभयो त भन्दाखेरि, यो गोकुलमा आएर मैले माखन मिश्री त धेरै खाएँ, अब यो ठाउँको मैले विशेष रूपमा ब्रजको रजको पनि महिमा बढाउँछु भनेर एक दिन के गर्नुभएछ त भन्दाखेरि भगवानले माटो खानुभएछ। हेर्नु, जब भगवानले माटो खानुभयो, बलराम पनि सँगै हुनुहुन्थ्यो। भगवान बलरामसित चाहिँ अलिक डराउनुहुन्थ्यो। हेर्नु, बलरामजीले भन्नुभयो तैँले के खाइ छिटो मुख खोलेर देखाइ भनेर चाहिँ भन्नुभयो। भनेपछि त अब मुख खोल्ने हो भने त माटो देख्नुहुन्छ, माटो देखेपछि पिटिहाल्नुहुन्छ। उहाँले चाहिँ मुख चुप्प गरेर गरेर चाहिँ मुख खोल्नै मान्नु भएन। हेर्नु, खोल्न नमानेपछि बलरामजीले भगवान श्रीकृष्णको कान समातेर यशोदाको पासमा लिएर आउनुभयो। हेर्नु, के भन्नुभयो त भन्दाखेरि यशोदाको पासमा ल्याएर भन्नुभयो, यो श्रीकृष्ण यति बिग्रेको छ आमा आजकल, यसले जे पाए पनि मुखमा हाल्छ, मखन मास मिश्री त यसले चोरेर हाम्रो नाम बदनाम गरायो गरायो, आज यसले माटो खाएको छ, माटो पनि कस्तो हो थाहै छैन, म यसो उता गाई हेर्दै थिएँ उति बेला नै चाहिँ यसले माटो खायो भनेर उहाँले चाहिँ भन्नुभयो। हेर्नु, भनेपछि अनि त्यहाँपछि उहाँले सोध्नुभयो तैँले देखेको होस् कि अरूले भनेको हुन् भनेर भन्दा मैले नै देखेको छु, हेर्नुहोस् न पता यसलाई भनेर भन्नुभयो है। भनेपछि भगवान् श्रीकृष्णले जब भन्नुभयो मैले माटो खाएको छैन भन्न त सक्नु भएन, मुख खोलेर देखाइ भन्नुभयो। हेर्नु, जब मुख खोलेर भगवान् श्रीकृष्णले देखाउनु भयो त मुखमा के देखियो त भन्दाखेरि यो सबै ब्रह्माण्ड देखियो। हेर्नु, यशोदाजीले के देख्नुभयो त भन्दाखेरि अनेक प्रकारका पर्वतहरू त्यही छन्, अनेक प्रकारका समुद्रहरू, वनस्पतिहरू सबै देख्दा देख्दै त भारत भूमिलाई देख्नुभयो। भारत भूमिमा पनि ब्रज भूमिलाई देख्नुभयो अरे, ब्रज भूमिमा पनि गोकुललाई देख्नुभयो अरे, गोकुलमा पनि गएर त्यो नन्द गाउँलाई देख्नुभयो अरे, नन्द गाउँमा पनि गएर आफू उभिएर भगवान श्रीकृष्णलाई मुख खोलाएको पनि त्यही मुखभित्र देख्नुभयो। हेर्नु, त्यति देखेपछि त उहाँ चाहिँ एकछिन बिहोस हुनुभएछ। हेर्नु, बिहोस भएर जब उठ्नुभयो, उठेपछि के भन्नुभयो त भन्दाखेरि भगवान श्रीकृष्णले भन्नुभयो, मैले भनेको थिएँ नि आमा, अरूको झुटो कुरो पताउँदाखेरि हजुरलाई बिहोस हुनु पर्ला। हेर्नु, अनि उहाँले के भन्नुभयो त भन्दाखेरि नाहम भक्षितवान अम्ब सर्वे मिथ्या विशंसिन यदि सत्य गृहस्थरी समक्षम पश्च मे मुखम। हजुरले मेरो मुखमा देख्नुभयो नि अरूको कुरो नपताएर देख्दाको परिणाम के भयो भनेर चाहिँ भगवान श्रीकृष्णले भन्नुभयो। जति बेला पनि यिनी भगवान हुन् भन्ने थाहा पाउन लाग्थे, भगवानले आफ्नो माया फैलाइदिनुहुन्थ्यो। हेर्नु, किन भन्दाखेरि भगवान त यहाँ लीला गर्न आउनुभएको थियो, अब भगवान भन्ने थाहा पायो भने त मेरो सबै गडबड हुन्छ। भगवानको हालत के छ हजुरहरूले देख्नुभयो होला, म त यहाँ अनेक प्रकारका लीला गर्न आएको छु, माखन मिश्री खान आएको छु, भगवान भयो भने त मलाई एउटा सानो अलमारीको मन्दिरमा लगेर बिहान दुईटा चनौरीका दाना, बेलुका दुईटा चनौरीका दाना दिएर मेरो त जिन्दगी नै बर्बाद पारिदिन्छन् भनेर भगवानले कहिल्यै म भगवान हुँ पनि भन्नु भएन र भगवान हुन् भन्ने थाहा पाउन खोज्दाखेरि केही न केही माया गरिदिनुहुन्थ्यो। त्यहाँपछि रुन थाल्नुभयो अरे भगवान, तपाईँले मलाई त्यसै पिट्ने, अरूको कुरा चाहिँ विश्वास गर्नुभयो, हजुरले आज आफ्नै छोराको कुरो विश्वास गर्नु भएन, मेरो मुखमा केही पनि थिएनन्, यिनी दाइले पनि मेरो कान सातेर लिएर आए, मेरो कान दुखिया छ अहिले भनेर उल्टो बहाना बनाएर भगवान रुन थाल्नुभयो अरे। यस्ता अनेक प्रकारका लीलाहरू गर्नुहुन्थ्यो। एक दिनको कुरो थियो, एकदा गृहदासीषु यशोदा नन्दगेहिनी कर्मान्तर नियुक्तासु निर्ममन्थ स्वयं दधि यानि यानि हि गीतानि तद्बालचरितानि च दधि निर्मन्थने काले स्मरन्ति तान्न गायत। एकदा गृहदासीषु, यशोदाजीले के गर्नुहुन्थ्यो त भन्दाखेरि अरू सबै काममा आफ्ना नोकर चाकरहरूलाई लगाउनुहुन्थ्यो हेर्नु, तर भगवान श्रीकृष्णले खाने मक्खन चाहिँ नौनी घिउ चाहिँ आफै निकाल्नुहुन्थ्यो अरे। सबैलाई सबै काममा लगाएर कर्मान्तर नियुक्तासु निर्ममन्थ स्वयं दधि चाहिँ दहीलाई चाहिँ आफै मथ्नुहुन्थ्यो अरे। र जब दधि मन्थन गर्नुहुन्थ्यो त्यति बेला अनेक प्रकारका भगवान श्रीकृष्णले बाल्यकालमा गरेका लीलाहरू गान गर्नुहुन्थ्यो अरे। मेरो कन्हैयाले फलानु दिन यसो गरेछ भनेर भन्नुहुन्थ्यो अरे, अनि आफै हाँस्नुहुन्थ्यो अरे। तिनी गोपिनीहरूले आएर यसो यसो भने, यति सानो भएर पनि कति गर्न जानेको चटक भनेर अनेक प्रकारका भगवान श्रीकृष्णका लीलाहरू गाउनुहुन्थ्यो अरे र आफै हाँस्नुहुन्थ्यो अरे। यस्तै प्रकारले अनेक प्रकारका लीलाहरू गर्दै हुनुहुन्थ्यो। एक दिन के भएछ त भन्दाखेरि भगवान श्रीकृष्ण यशोदाको काखमा सुत्नुभएको थियो अरे। सुतेपछि भगवान श्रीकृष्णले सोध्नुभयो, हजुरलाई दुध प्यारो छ कि पुत प्यारो छ आमा भनेर सोध्नुभयो अरे।
तपाईलाई यो गाईहरूले दिएको दुध प्यारो छ कि तपाईलाई हजुरको छोरो प्यारो छ भनेर सोध्नु भएको हेर्नु ब्रज भाषामा है। भनेपछि उहाँले के भन्नुभयो त भन्दाखेरि दुध पनि प्यारो हुन्छ, छोराको अगाडि कस्तो कुरा गर्छस् तैँले, मलाई त तैँ प्यारो छस् क्या नि, दुध त आज पनि आउँछ बेलुका पनि आउँछ, तँ त 90 वर्ष कुरेर आएको मान्छे होस् नि बाबु, किन त्यस्ता कुरा गर्छस् र भनेर भन्नुभएछ हेर्नु। अनि त्यहाँपछि उता अगेनामा दुध बसालेर आउनुभएको रहेछ हेर्नु, पतिलामा ठुलो भाँडामा। अनि यसो उता फर्केर हेर्नुहुन्छ त दुध उम्लिराखेको हेर्नु। भगवान् श्रीकृष्णलाई उठाएर उता फालेर दुधको उहाँ चाहिँ आगो निभाउन दौडिनु भएछ हेर्नु। दौडेपछि त अब भगवान् श्रीकृष्ण रिसाउनु भयो, तपाईँको पनि बोली तिम्रो पनि बोलीको ठेगाना रहन्छ आमै, अहिले भर्खरै दुधभन्दा छोरो प्यारो छ भने अहिले मेरो टाउको फुट्टो यहाँ उता फालेर चाहिँ आगो बन्द गर्न जाने भनेर भगवान्ले त त्यहाँ भएका आफ्ना बाजे बराजुका पालाका ठेकाहरू घैँटाहरू फोर्न थाल्नु भएछ हेर्नु। फोरेपछि त अब यशोदाजीलाई रिस उठ्यो हेर्नु, किन भन्दाखेरि तैँले अहिले भर्खरै ल्याएका भाँडा फोरिया भए त मैले तँलाई माफ गर्थेँ, तैँले मेरा सासू ससुरा बुढा ससुराका पालाका भाँडा फोर्दिस् भनेर भगवान् श्रीकृष्णलाई दौडाउन थाल्नुभयो हेर्नु। दौडाएपछि के गर्नुभयो त भन्दाखेरि अलि पर गएपछि च्याप्प समात्नु भएछ हेर्नु। समातेपछि भगवान्लाई अब भन्नुभयो तँ धेरै मातिस, आज मैले तँलाई नबाँधी छोड्दिनँ भनेर रसी ल्याएर बाँध्न खोज्नुहुन्छ अरे। तर बाँध्न खोज्नुहुन्छ जहिले पनि जति ठुलो रसी ल्याए पनि दुईटा अङ्गुल मात्रै कम पर्छ अरे हेर्नु। किन भन्दाखेरि यति अलिकति रसी ल्याएर जोड्नुहुन्छ, फेरि अलिकति ल्याएर जोड्नुहुन्छ, यति थाक्नुभयो अरे कि यशोदाजी पसिनै पसिना हुनुभयो अरे। जब पसिनै पसिना भएपछि भगवान्ले दया गरेर आफै बाँधिनु भयो अरे। बाँधेपछि यमला अर्जुन नाम गरेका दुईटा वृक्षहरू थिए, उहाँ लगेर बाँधिदिनु भएछ हेर्नु। बाँधेपछि भगवान् श्रीकृष्णले जब जोर लगाउनु भयो त ती दुईटै वृक्षहरू ढले अरे हेर्नु। ढलेपछि त्यहाँबाट दुईटा देवताहरू उत्पन्न भए हेर्नु। देवताहरू उत्पन्न भएर प्रार्थना गर्न थाले हेर्नु। वाणी गुणानुकथने श्रवणौ कथायम हस्तौ च कर्मसु जनम तव पादयोर्न भनेर प्रार्थना गर्न थाले। हे भगवान, हाम्रो वाणीले सदैव हजुरको गुण गाओस् अरे, हाम्रो टाउको हजुरको चरणमा सधैँभरि नुगिरहोस् र हाम्रा हातहरूले पनि हजुरको सेवाको कर्म गरून्, हजुरले हामीलाई मुक्त गरिदिनु भयो भनेर प्रार्थना गरे हेर्नु। तिनीहरू पूर्वजन्मका नलकुबर र मणिग्रीव नाम गरेका गन्धर्वहरू थिए। नारदजीको श्रापले वृक्ष बनेका थिए हेर्नु। आज आफ्नो धाममा गए। जब ती दुईटा वृक्षहरू ढले त ब्रजवासीहरू दौडेर आए। आएर हेर्दाखेरि त त्यहाँ केही पनि छैन हेर्नु। यत्रो सानो बालकले ठुल्ठुला रुखहरू ढलाएको छ। उनीहरूले के सोचे त भन्दाखेरि पक्का पनि कुनै राक्षस आएको थियो हाम्रो छोरालाई मार्नको लागि, दुईटा रुखहरू ढलेपछि डराएर भागेछ भनेर उनीहरूले के सोचे त भन्दाखेरि अब यहाँ बस्न ठिक छैन, हामीले यहाँ छोडेर अब यहाँबाट हामीले बसाइसराई गर्नुपर्छ भनेर नन्द उपनन्द आदि सबै मिलेर सल्लाह गर्न थाले हेर्नु। सल्लाह गरेर के भन्न थाले त भन्दाखेरि वनम वृन्दावनम नामम पशव्यम नवकाननम गोप गोपी गवाम सेव्यम पुण्याद्रि तृणविरुदम। एउटा ग्वालले उठेर के भने त भन्दाखेरि वनम वृन्दावनम नामम। एक दिन घुम्दै गएका थिए अरे ती ग्वाल। घुम्दै जाने क्रममा अनेक प्रकारका घाँसहरू, अनेक प्रकारका वृक्षहरू, अनेक प्रकारका फलहरू उनले त्यहाँ देखे अरे क्या हेर्नु। किन भन्दाखेरि जसले जे कर्म गर्छ नि त्यसको दृष्टि त्यसैमा हुन्छ अरे। किन भन्दाखेरि गाई पाल्ने मान्छे हुन्छ नि, उसले जहाँ गए पनि घाँस हेर्छ क्या, कति राम्रो घाँस रहेछ, घर लान भए गाईले कति खान्थे, यहाँ यत्तिकै केरा गएको छ भनेर उसले त्यही हेर्छ अरे। जब व्यापारी घुम्न जान्छ नि ठुला ठुला सहरहरूमा गएपछि यहाँ मैले दोकान पाउने भने त प्रगति गर्थेँ, यत्तिको ठाउँ हुनुपर्छ, म त कुना काप्चा गएर बसेर जहाँको त्यहीँ रहेँ भनेर भन्छ अरे। तिनी गएका थिए घुम्न। जब सबै प्रकारको देखे त उनले प्रशंसा गर्न थाले। वनम वृन्दावनम नामम, एउटा वृन्दावन गरेको नाउँ छ अरे राम्रो। पशव्यम नवकाननम, त्यहाँ पशुहरूको लागि अनेक प्रकारका वृक्षहरू छन् अरे, घाँसका मैदानहरू छन् अरे। गोप गोपी गवाम सेव्यम, गोप गोपीद्वारा सेवित पुण्याद्रि तृणविरुदम, त्यहाँ एउटा ठुलो पर्वत पनि छ, अति रहन लायक छ अरे भनेर भन्न थाले हेर्नु। चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन।
चञ्चल भयो मन,
श्याम। अब आज 4 वर्षको उमेरमा भगवान राम र कृष्णले नन्द गाउँलाई छोडेर वृन्दावन आउनुभयो। हेर्नु, जब वृन्दावन आएपछि भगवानले अनेक प्रकारका लीलाहरू गर्नुहुन्छ। सबै अब गाई चराउन जान थाल्नुभयो। हेर्नु, जब 7 वर्षको भगवान हुनुभयो र गाई चराउन जानुभयो। गाई चराउन जाँदाखेरि पनि अनेक प्रकारका लीलाहरू गर्नुभयो। एक दिन के भयो त भन्दाखेरि एउटा बकासुर नाम गरेको राक्षसलाई भगवानले उद्धार गर्नुभयो। भन्नुहोस् बकासुर मर्दन भगवानको। र एक दिन गाई चराउनु भएको थियो, आफ्नो घरबाट सबैले थोरै थोरै खाजाहरू लिएर जान्छन्। हेर्नु, कसैले केही बनाएर लान्छन्, कसैले केही बनाएर लान्छन् र एक जग्गा बसेर खाजा खान्छन्। हेर्नु, यसरी खाजा खाँदै थिए, माथिबाट ब्रह्माजीले देख्नुभयो। के देख्नुभयो त भन्दाखेरि एउटा मधुमङ्गल नाम गरेको साथी थियो, उसले मोही लिएर आएको रहेछ। हेर्नु, मोही लिएर आएपछि सबै चिज सबैले दिएछन् भगवान् श्रीकृष्णलाई। मधुमङ्गलले चाहिँ एक्लै मोही पिइदिएछन्। हेर्नु, पिएपछि भगवान् श्रीकृष्णले भने सबैले सबै चिज चखाए, मधुमङ्गल तँ त छुचो रहेछस् नि बाबु, तैँले ल्याएको मोही एक्लै पिस, मैले त स्वाद लिनै पाइनँ भनेर के गर्नुभएछ त भन्दाखेरि त्यो श्रीदामा नाम गरेको मधुमङ्गल नाम गरेको त्यो गोप थिए, उनले मोही खाँदाखेरि अलिकति मोही यहाँ बाहिर लाएर चाहिँ हेर्नु, यसरी चाहिँ उम्ठाले यसरी गरेर चाट्नु भएछ। हेर्नु, जब भगवान् श्रीकृष्णको यस्तो लीला ब्रह्माजीले माथिबाट देख्नुभयो, उहाँले के भन्नुभयो त भन्दाखेरि उच्चिष्टम कस्य अपि न दद्यात् भनेर भनेको छ। जुठो कसैलाई पनि नदिनु अरे र जुठो कसैको पनि नखानु। किन भन्दाखेरि महापुरुषको यो लक्षण हो। तर आज के भन्छन् त भन्दाखेरि भगवान् श्रीकृष्णले अवतार लिएका छन् अरे। तर उनले चाहिँ जब यो सामान्य ग्वालाको पनि जुठो खायो भने यिनको परीक्षा गर्नु पर्यो, यिनी परमात्मा हुन सक्दैनन् भनेर जब गाई बाछाहरू लिनको लागि सबै ग्वालबालहरू गए। हेर्नु, बेलुका भएपछि ब्रह्माजीले के गर्नुभएछ त भन्दाखेरि सबै ग्वालबालहरूलाई लगेर ब्रह्मलोकमा लगेर एउटा जग्गा थन्काइदिनु भएछ। हेर्नु, भगवान् श्रीकृष्णले अब आउलान् ग्वालबाल, तब आउलान्, आउँदै आएनन्। हेर्नु, नआएपछि जब आफै खोज्न जानुभयो, यताउता हेरेपछि भगवान् त अन्तर्यामी हुनुहुन्थ्यो, उहाँले थाहा पाइहाल्नु हेर्नु भयो, थाहा पाउनु भएछ यो त सबै काम ब्रह्माजीको रहेछ, अब यिनलाई पनि देखाउनु पर्यो। किन भन्दाखेरि जो जुन चिजको विशेषज्ञ हुन्छ नि त्यही चिज गरेर देखाउनुपर्छ अरे। हेर्नु, अब एउटा चिजको विशेषज्ञ छ, अर्को कला गरेर देखाउनु भयो भने उसले त्यो कुरो कलालाई भेद पाउन सक्दैन। उहाँले के गर्नुभयो त भन्दाखेरि यावत वत्सप वत्स काल्प कवपुर यावत कराङ्ग्र्यादिकम यावत यष्टि विषाण वेणुदलसिग यावत विभूषाम्बरम यावत शील गुणाभिधाकृति भयो यावत विहारादिकम सर्वं विष्णुमयं गिरोङ्गवदज सर्वस्वरूपो बभौ। भगवान श्रीकृष्णले सबै सृष्टि गर्नुभयो। हेर्नु, यावत वत्स काल्प गवपुर भनेको छ, जति बाछाहरू थिए त्यस्तै बनाउनु भयो अरे। जुन गाईले जति दुध दिन्थे त्यति दुध दिने बनाउनु भयो अरे। ग्वालबालहरू जति थिए त्यस्तै बनाउनु भयो अरे। ग्वालबालले लगाउने वस्त्र पनि आफै बन्नुभयो अरे। जुन जुन ग्वालबालले जुन जुन लौरो बोकेर हिँड्थे नि त्यस्तै लौरो पनि आफै बन्नुभयो अरे। र सबैको अन्तिममा भनेका छन् उनीहरूको शील स्वभाव जस्तो थियो नि त्यस्तै बन्नुभयो अरे। भन्छन् नि अब आज एउटा शील स्वभावको मान्छे गाई चराउन गएको छ, अब बेलुका आउँदाखेरि अर्को शील स्वभाव देवा भने के भन्छन् बाबुआमाले, पक्का पनि यसले भाङ खाएर आएछ कि पहिला यस्तो थिएन आजबाट बौला। अब बाहिर पनि कुरो गर्दा भन्ने भयो, हिजोसम्म त ठिक थियो, हिजो गाई चराएर आएपछि हाम्रा छोरछोरी बौला छन् भनेर भन्ने भयो नि। त्यही भएर यावत शील जस्तो शील स्वभाव थियो त्यस्तै बनाउनु भयो अरे। जब ब्रह्माजी एक वर्षपछि आउनुभयो नि हेर्नको लागि तल, हेर्दाखेरि त पहिला जस्तो थिए ग्वालबाल सबै देख्नु भएछ। देखेपछि आएर ब्रह्माजीले के भन्नुभयो त भन्दाखेरि मबाट ठुलो गल्ती भयो, म उहाँकै छोरो भएर मैले उहाँलाई चिन्न सकिनँ, भगवान्लाई चिन्न सकिनँ, परम ब्रह्म परमात्मालाई चिन्न सकिनँ, जगद्गुरुलाई मैले चिन्न सकिनँ भनेर ब्रह्माजीलाई अत्यन्त आत्मग्लानि भयो। हेर्नु, अझ गर्ग संहितामा त के लेखेको छ त भन्दाखेरि ब्रह्माजी तल आउनुभयो अरे भगवानको स्तुति गर्न। त भगवानले के गरिदिनु भएछ त भन्दाखेरि माथि एउटा अर्को ब्रह्मा बनाएर माथि पठाइदिनु भएछ। हेर्नु, अब ब्रह्माजी तल आउनुभयो। हेर्नु, माथि गएर बर्मा भएर अर्को रूपमा बसेर बाहिर के भनिदिनु भएछ त भन्दाखेरि आजकल धेरै डुप्लिकेट बर्माहरू घुमेका छन्, कुनै म बर्मा हुँ भन्दै आयो भने त्यसलाई भित्र बस्न नदिनु भनेर गएर बर्मा स्थानमा आफै बस्नु भएछ। हेर्नु, अब यता बर्माजी आउनुभयो, हेर्नु भगवान्लाई देख्नुहुन्न। अनि त्यहाँपछि जब माथि जानुभयो त बर्माजीलाई त तिनै बर्माजीका द्वारपालहरूले धक्का मारेर बाहिर भगाइदिन्छन्। हेर्नु, तिमीहरू जस्ता डुप्लिकेट धेरै घुमिया छन् अरे, भित्र भनिसक्नु भएको यता देखिने होइन है, यता देखियो भने हामीले लर जेलमा हालिदिन्छौँ भनेर बर्माजीलाई बाहिर धक्का मारेर पठाइदिए अरे। जब बर्माजीले स्तुति गर्नुभयो, प्रभु नैमिद्य तेब्र बपुषे तडिदाम्बराय गुन्जावतांस परिपिच्छ लसन्मुखाय वन्यस्रजे कवल वेत्र विषाण वेणु लक्ष्मश्रिये मृदुपते पशुपाङ्गजाय। ब्रह्माजीले भन्नुभयो, प्रभु यो सबै सृष्टि त हजुरको हो, म त हजुरको छोरो हुँ नि। जस्तो प्रकारले एउटी आमाले गर्भमा शिशुलाई धारण गर्छिन्, शिशुलाई धारण गरेपछि त्यो बच्चाले गर्भमा रहँदा लात्ताले हान्छ अरे आमालाई, तर आमाले कहिल्यै पनि क्रोध गर्दिनन् अरे। किन भन्दाखेरि त्यो बच्चाले जति हान्छ नि पीडा भए पनि अझ खुसी लाग्छ अरे, मेरो बच्चा चलेको छ। कुनै दिन बच्चाले त्यो लात प्रहार गरेन भने आमालाई चिन्ता हुन्छ अरे, आज त बच्चा चलेकै छैन किन होला। त्यस्तै प्रकारले म त हजुरको छोरो हुँ, मबाट गल्ती भयो, हजुरले मलाई किन यत्रो ठुलो सजाय दिँदै हुनुहुन्छ, हजुरले दिएको आसन हजुरले छिन्दै हुनुहुन्छ भनेर जब प्रार्थना गर्नुभयो त उति बेला नै भगवान अन्तर्धान हुनुभयो अरे। अनि ब्रह्माजीले प्रार्थना गर्नुभएछ, भित्र गएर हेर तिम्रा ब्रह्मा छन् कि छैनन् भनेर भित्र गएर हेर्दा त द्वारपालले कोही पनि छैनन्। त्यहाँपछि भनेछन्, प्रभु माफ गर्नुहोला, हामीलाई त के भ्रान्ति भयो, आफ्नै स्वामीलाई चिन्न सकिएन भनेर ब्रह्माजीलाई भित्र पठाइदिएछन्। हेर्नु, यस्तो प्रकारले अनेक प्रकारको लीला भगवान श्रीकृष्णले गर्नुहुन्छ। र एक दिन के भयो त भन्दाखेरि भगवान श्रीकृष्ण बल खेलिराख्नु भएको थियो अरे ग्वालबालहरूसित है। बल खेल्ने क्रममा के भयो त भन्दाखेरि काली दहमा बल खसेछ। हेर्नु, खसेपछि के भयो त भन्दाखेरि आजसम्म रेकर्ड थियो अरे, जो काली दहमा पस्छ त्यो बाहिर निस्कँदैन थियो अरे। किन भन्दाखेरि त्यहाँ कालिय नाग बस्थ्यो अरे। त्यो कालिय नागको मुखबाट यति विष वमन हुन्थ्यो अरे कि कोही पनि अझसम्म काली दहमा खसेर बाँचेर आएको थिएन अरे। जब भगवान श्रीकृष्ण काली दहमा हाम फाल्नुभयो, जब एउटा ग्वाल बालले गएर गाउँमा गएर खबर सुनाइदिए यशोदालाई कि हजुरका छोरा त काली दहमा हाम फाल्नुभयो अरे भनेपछि त सबै जति पनि वृन्दावनका वासीहरू थिए सबै रुन थाले। हेर्नु, रोएर के भन्न थाले त भन्दाखेरि आबाल वृद्ध वनितः सर्वेङ्ग पशुवृत्तयः निर्जगमुर्गोकुलाधीना कृष्ण दर्शन लालसा। सबै पशु जस्ता भए अरे, सुध बुध नै रहेन अरे। अन्तिमचोटि भए पनि भगवान श्रीकृष्णको कृष्ण कन्हैयाको हामीले दर्शन गर्छौँ भनेर सबै दौडिन थाले अरे। हेर्नु, दौडेर के गर्छन् त भन्दाखेरि सबैले हाम फाल्न लाए अरे। एउटाले अर्कालाई तान्छ अरे, अर्काले अर्कालाई तान्छ अरे। त्यहाँ त सम्हाली साध्य नै भएन। अब कृष्ण कन्हैया लाल नरहेपछि हामी पनि रहन्नौँ भनेर जब हाम फाल्न लागेका थिए कि भगवान श्रीकृष्ण गएर कालिएको फणमाथि नाच्न थाल्नुभयो अरे। हेर्नु, अनेक प्रकारको नृत्य गर्न थाल्नुभयो। हेर्नु, अनेक प्रकारको नृत्य गरेर जब माथि नृत्य गर्न थाल्नुभयो, यति नाच्नुभयो कि कालिएको नागको मुखबाट रक्त वमन हुन थाल्यो। हेर्नु, जब रक्त वमन भएपछि उनीहरूका नाग पत्नीहरूले आएर भगवानको स्तुति गरेका छन्। के भनेका छन् त भन्दाखेरि हाम्रा श्रीमान त यस्ता छन्, मर्लान् तर यिनी झुक्दैनन्, तर श्रीमानको शरीर त जोगाइदिन पर्यो नि, श्रीमान रहे त हामी रहने हो भनेर भगवानसँग आएर अनेक प्रकारको स्तुति गर्न थाले। हेर्नु, के भन्छन् त भन्दाखेरि ननाक पृष्ठम न च सार्वभौमम न पारमेष्टम न रसाधिपत्यम न योग सिद्धि र पुनर्भवम वा भनेर अनेक प्रकारको स्थिति गर्न थाले। के भन्न थाले त भन्दाखेरि हामीलाई स्वर्ग पनि चाहिँदैन प्रभु, हामीलाई अनेक प्रकारको वैकुण्ठको अधिपति पनि चाहिँदैन, तर हजुरले हजुरको चरण रज हामीलाई दिनुहोस् र हाम्रा श्रीमानको रक्षा गरिदिनुहोस् भनेर अनेक प्रकारको स्तुति गरेपछि भगवान श्रीकृष्णले छोडिदिनु भयो। हेर्नु, छोडेपछि के भन्नुभयो त भन्दाखेरि सबै पत्नीहरूले, नाग पत्नीहरूले के भने त भन्दाखेरि हजुरले माफी माग्नुहोस् उहाँसँग भन्दाखेरि कालियाले त माफी नै माग्न खोजेन। हेर्नु, के भन्छ त भन्दाखेरि भगवानसँग उल्टो के प्रश्न गर्न थाल्यो त भन्दाखेरि वयम खलः सहोत्पत्य तामस दीर्घमन्यवः स्वभावो दुस्त्यजम नाथ लोकानाम यद सद्ग्रह। भगवानलाई सोध्यो हेर्नु कालिया नागले, भन्यो यो संसारको रचना गर्ने को हो भनेर सोधेछ भगवानलाई। हेर्नु भित्र कुरा हुँदैछन् पानीभित्र। भनेपछि भगवानले भन्नुभयो मैले हो रचना गरेको, किन भन्दाखेरि सबै सृष्टिको कर्ता हर्ता म नै हुँ भनेर भन्नुभयो। त्यहाँपछि यी सबै नागहरूलाई कसले बनाएको हो प्रभु भनेर सोधेछ। हेर्नु रिसाएको छ तर पनि भगवानसँग प्रश्न गर्दैछ, मैले बनाएको भनेर भनेछ, भन्नुभएछ भगवानले। भनेपछि नागहरूलाई तिखा तिखा दाँत कसले दियो भनेर सोधेछ, मैले दिएको। नागहरूलाई विष कसले दियो भन्दाखेरि मैले दिएको। भनेपछि तपाईँले मेरो मुखमा विष हालिदिने अनि मैले अमृत काँडा फालम्थेँ नि भनेर भनेछ। हेर्नु भगवानलाई नै अवाक बनाइदियो। किन भन्दाखेरि के भन्छ त भन्दाखेरि भवान हि कारणम तत्र सर्वज्ञो जगदीश्वर अनुग्रहम निग्रहम वा मनसे तद विदेहिन। भवति हि कारणम तत्र, जब सबै संसारको कारण नै हजुर हुनुहुन्छ भने हजुरले मलाई यत्रो पीडा किन दिनुभयो? म पनि त कहीँ न कहीँ बस्न पर्यो नि, म पनि त हजुरको सृष्टिमा आउँछु नि प्रभु भनेर भनेपछि त किन यहाँ आएर बसिस् त भन्दाखेरि यो यमुना तटमा गरुड आउँदैनन्। किन भन्दाखेरि गरुडलाई श्राप थियो। हेर्नु यहाँ आएर कुनै प्रकारको तैँले चाहिँ हिंसक प्रवृत्ति गरिस् भने तेरो तत्काल मृत्यु हुनेछ भनेर ऋषिले श्राप दिएका थिए। त्यही भएको हुनाले गर्दा मैले यहाँ गरुडबाट सुरक्षित महसुस भएर यहाँ आएको हुँ। अब म कहाँ जाउँ भन्दाखेरि भगवान श्रीकृष्णले भन्नुभयो तेरा टाउकोमा मेरो चरणको छाप लागिसकेको छ, अब तँलाई कसैले पनि केही गर्दैनन्। भगवानले भन्नुभयो बाबु हेर, दुई प्रकारका कुकुरहरू हुन्छन् नि, दुई प्रकारका हुन्छन् क्या हेर्नु, एउटो पाल्तु एउटो फाल्तु। किन भन्दाखेरि जो पाल्तु कुकुर हुन्छ नि त्यसको गलामा पट्टा लगाइएको हुन्छ। हेर्नु जब कसैले पट्टा लगाएको कुकुर देख्छन् नि सब बुझिहाल्छन् यो पाल्तु कुकुर हो भनेर। जब फाल्तु कुकुर हुन्छ नि, अब भुसिया कुकुरलाई त जसले पनि ढुङ्गाले हान्नुभयो हेर्नु, यो कसैको होइन भनेको छन्, उसले पनि पिट्या छ उसले पनि पिट्या छ। आजदेखि त मेरो पाल्तु भइस्, किन भन्दा तेरो शिरमा मैले आफ्नो चरणको चिन्ह दिएको छु, अब तँलाई गरुडले केही पनि गर्दैनन्, त गएर रमणद्वीप नाम गरेको ठाउँमा गएर बस भनेर भगवानले त्यसलाई त्यहाँबाट पठाइदिनु भयो। भन्नुहोस् भक्त वत्सल भगवानको जय जय श्री राधे श्याम।
जय हो।
अब एक दिन के भयो त भन्दाखेरि सबै गोपिनीहरू मिलेर भगवान श्रीकृष्णलाई पति रूपमा प्राप्त गरौँ भनेर कात्यायनीको पूजा गर्न थाले। हेर्नु कात्यायनी देवीसँग के प्रार्थना गर्छन् त भन्दाखेरि कात्यायनी महामाई महायोगिन्यधीश्वरी नन्द गोपसुतम देवी पतिम मे कुरुते नमः भनेर कात्यायनी देवीको पूजा गर्न थाले। हेर्नु र भगवानसँग के वर माग्छन् त भन्दाखेरि श्याम सुन्दर ते दास्य, हे श्याम सुन्दर हामी तिम्रा दासी बन्न चाहन्छौँ। किन भन्दाखेरि यो संसारमा भगवान बाहेक अर्को कोही पनि शरण दिन योग्य छैन। त्यही भएर भगवानको शरणागति प्राप्त गर्नको लागि अनेक प्रकारका पूजापाठ गरेर कात्यायनी देवीलाई मनाएका छन्। हेर्नु अब यस्तै प्रकारले कथा सुनाउँदै जानुभएको थियो परीक्षित नाम गरेका महाराजलाई सुखदेवजीले। र एक दिन के भन्नुभयो त भन्दाखेरि गोवर्धनको महिमा हामीलाई सुनाइदिनुहोस् भनेर परीक्षित नाम गरेका महाराजले प्रश्न गर्नुभयो। हेर्नु एक दिन के भयो त भन्दाखेरि घरमा अनेक प्रकारका पकवान बनिराखेका थिए। हेर्नु पकवान बनेपछि भगवान श्रीकृष्ण चुलामा जानुभएछ। चुलामा गएर आमासित भन्नुभएछ, आमा मलाई एउटा सेलरोटी दिनु न, म खान्छु, मलाई भोक लाग्यो भनेर भन्नुभयो। भनेपछि यशोदाजीले गाली गर्नुभएछ, जा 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 बाहिर जा, अहिले पूजै भएन, तँलाई उठ्दा बित्तिकै खान पर्यो, पहिला भगवानको पूजा गर्न त दे, तैँले चाहिँ केही चिज बनेको हुन्न, सबभन्दा पहिला तँलाई नै चाहिन्छ भनेर अनायासै गाली गरिदिनु भएछ। हेर्नु गाली गरेपछि भगवान श्रीकृष्णलाई रिस उठ्यो, यो जगतको सबैभन्दा जगतगुरु म नै छु, किन भन्दाखेरि सबैको पालन गर्दा म नै छु, आज एउटा रोटी खानको लागि पनि मलाई नै प्रतीक्षा गर्न परेको छ भनेर भगवान श्रीकृष्णले के भन्नुभयो त भन्दाखेरि पूजा कसको हुँदैछ भनेर सोध्नु भएछ। हेर्नु सोधेपछि आज गोवर्धनको पूजा हुन्छ। हेर बाबु, यहाँ भगवान इन्द्रको पूजा गर्छौँ हामीले, किन भन्दाखेरि इन्द्रको पूजा गरेपछि इन्द्रले पानी बर्साइदिन्छन्, पानी बर्साइदिएपछि बल्ल खेती हुन्छ, खेती भएपछि अनि बल्ल हाम्रो जीवन चल्छ भनेर भन्नुभएछ। के भन्नुभएछ त भन्दाखेरि अन्नाद भवति भूतानि पर्जन्य दन्न सम्भव। जब हामीले पूजापाठ गरिन्छ, यज्ञ गरिन्छ, अनि बल्ल वृष्टि हुन्छ भनेर नन्द बाबाले भगवान श्रीकृष्णलाई सम्झाउनु भयो। हेर्नु, सम्झाएपछि श्रीकृष्णले एउटा उटपटाङ प्रश्न गर्नुभयो। हेर्नु, के भन्नुभयो त भन्दाखेरि यसपालि विचार गरौँ, आधाले पूजा गरौँ, आधाले पूजा नगरौँ। अब के इन्द्रले जो जसले पूजा गरेका छन् त्यसको बारीमा मात्रै पानी बर्साउँछ नि त, त्यसो भए ल चेक गरेर हेरौँ भनेपछि नन्द बाबाले के भन्नुभयो त भन्दाखेरि तैँले प्रश्न यस्तो गर्छस् कि म 90 वर्षको बुढाको खोपडी पनि खराब हुन्छ, किन भन्दाखेरि तेरो प्रश्नको मसित उत्तरै छैन भनेर चाहिँ नन्द बाबाले भन्नुभएछ। हेर्नु, भनेपछि के भन्नुहुन्छ त भन्दाखेरि उहाँले के भन्नुभयो त भन्दाखेरि कर्मणा जायते जन्तु कर्मणैव विलीयते सुखम दुःखम भयम क्षेमम कर्मणैव विपद्यते। उहाँले के भन्नुभयो त भन्दाखेरि कर्मणा जायते जन्तु, कर्मद्वारा नै जीव जन्तुहरूको जन्म हुन्छ अरे। कर्मणैव विलीयते, किन भन्दा उनीहरूको कर्मबाट नै उनीहरूको विलय हुन्छ अरे। सुखम दुःखम भयम क्षेमम, सुख र दुःख भए अनेक प्रकारका जो आपत्ति विपत्ति जो छन् तिनीहरू पनि कर्मबाट नै आउँछन् भने यसमा इन्द्रको के दखल छ? इन्द्रको काम भनेकै पानी पार्ने हो। तपाईँले चाहे पूजा गर्नुहोस् चाहे पूजा नगर्नुहोस्, इन्द्रले पानी नपारी सुखै छैन। त्यही भएको हुनाले गर्दा हजुरहरूले पूजा गर्नुहुन्छ भने गोवर्धनको गर्नुहोस्, जहाँ गएर हाम्रा गाईहरू चढ्छन्, पुण्याद्रि तृणविरुदम, यिनीहरू त हाम्रा देवताहरू भनेका त गोवर्धनहरू हुन्, यिनीहरूले वृक्षहरू उत्पत्ति गरेका छन्, यिनैबाट पानीका मूलहरू आएका छन्। गर्ने भए गोवर्धनको पूजा गर्नुहोस्, मैले ग्यारेन्टी लिन्छु यहाँ पानी पर्छ, अरू सबै जिम्मा म लिन्छु बुवा, यसपालि गोवर्धनको पूजा गरौँ इन्द्रको नगरौँ भनेर भगवान श्रीकृष्णले गोवर्धन थिम लिएर जानुभयो। हेर्नु, लिएर गएपछि पहिलाको जमानामा के हुन्थ्यो त भन्दाखेरि इन्द्रलाई पूजा गरेपछि इन्द्रले प्रत्यक्ष आएर प्रसाद ग्रहण गरेर जान्थे। नन्द बाबाले सोध्नुभयो, हाम्रो भगवान्ले त यहाँ आएर प्रत्यक्ष प्रसाद ग्रहण गरेर जान्छन्, के तेरा भगवान्ले गर्न सक्छन् भनेपछि भगवान्ले भन्नुभयो मेरो ग्यारेन्टी ल, हाम्रा भगवान्ले पनि इन्द्रले चाहिँ हजुरको अगाडि आएर नै खान्छन् भनेर गोवर्धनको तलटीमा लिएर जानुभयो। हेर्नु, अनेक प्रकारका सामग्रीहरू त्यहाँ उपलब्ध गराइए। भगवान्ले दुईटा रूप धारण गर्नुभयो। हेर्नु, एउटा रूप गोवर्धनको धारण गरेर मजासित चढाएका फलफुलहरू प्रसादहरू खानुहुन्छ, एउटा रूप धारण गरेर बाहिर बसेर भन्नुहुन्छ ल हेर देवताले कसरी खाँदैछ, तपाईँहरूलाई भनेको थिएँ नि मैले इन्द्रले यसरी खान्थे, यहाँबाट प्रसाद टिप्दै लिएर माथि स्वर्गलोकमा जान्थे भनेर भगवान श्रीकृष्णले देखाउनु भयो। हेर्नु, देखाएपछि त माथिबाट इन्द्रले देखे, देखेपछि इन्द्रको क्रोधको पारावार रहेन। हेर्नु, पूजा गर्दै आएको थिएँ, यसपालिबाट यो क्षुद्र बालकले मेरो पूजा टुटाइदियो भनेर माथिबाट इन्द्रले भगवान्लाई गाली गर्न थाले। हेर्नु, के भन्छन् त भन्दाखेरि वाचालम बालिसम स्तब्धम अज्ञम पण्डित मानिनम कृष्ण मर्त्यमुपाश्रित्य गोपामे चक्रुर प्रियम। हे वाचालम, यो धेरै बोल्छ, यो मूर्ख छ, किन भन्दाखेरि यो कृष्ण नाम गरेको अहिले नयाँ आएको छ अरे, यसले आज ठुलो नराम्रो काम गर्यो, अब पर्खा भनेर 7 दिनसम्म असिन धारा पानी पार्नको लागि बादलहरूलाई आदेश दिए। हेर्नु, अब जब ठुलो मुसलधारे पानी पर्न थाल्यो, सबै गोप ग्वालहरू चिच्याउँदै भगवान श्रीकृष्णको शरणमा गए। गएपछि भगवानले के भन्नुभयो त भन्दाखेरि तिमीहरूले चिन्ता गर्नु पर्दैन भनेर यो कान्छी उम्लाले गोवर्धनलाई उठाउनु भयो। हेर्नु, कान्छी उम्लाले गोवर्धनलाई उठाएर 7 दिनसम्म गोप ग्वालहरूको रक्षा गर्नुभयो। इत्युक्त्वैकेन हस्तेन कृत्वा गोवर्धनाचलम दधार लीलया कृष्ण छत्राकमिव बालक। के भन्नुहुन्छ त सुखदेवजी महाराजले भन्दाखेरि जस्तो प्रकारले बर्सातको समयमा उत्पन्न हुन्छन् नि ती च्याउ जस्ता, देख्नुभएको नि हजुरहरूले, तिनलाई कसरी बच्चाहरूले सहजै उखालेर हातमा धारण गर्छन् नि, त्यस्तै प्रकारले भगवान श्रीकृष्णले गोवर्धनलाई धारण गर्नुभयो अरे। गोवर्धन धारण भगवानको जय। जब इन्द्रले यस्तो प्रकारको भगवानको पराक्रम देखे, आएर अनेक प्रकारले भगवानको स्तुति गरे। हेर्नु, भन्न थाले, प्रभु मैले हजुरको लीलालाई बुझ्न सकिनँ, मबाट ठुलो गल्ती भयो, मलाई माफ गरिदिनुहोस् भनेर अनेक प्रकारले भगवान श्रीकृष्णको स्तुति गर्न थाले। हेर्नु, यस्तै यस्तै प्रकारले अनेक प्रकारका लीलाहरू भगवानले सुनाउनुहुन्छ र अनेक प्रकारका प्रश्नहरू पनि परीक्षितले बेला बेलामा गर्नुहुन्छ। र नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो।